नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा बिजनेस हेडलाइन्स। नेपालमा वैदेशिक लगानीका लागि वातावरणमा सुधार आएको उद्योग मन्त्री जोशीको भनाई। लगानी सम्मेलनमा भएको प्रतिबद्धतालाई कार्यान्वयन गरिने। राजस्व संकलन लक्ष्यभन्दा बढी रहेको राजस्व कार्यालयको भनाई। राजस्वको दायरा बढाउने तयारी। बिहिबारदेखि काठमाडौँमा तेस्रो अन्तर्राष्ट्रिय फ्लोरा एक्सपो 2073 पुष्प प्रदर्शनी सुरु। पुष्प व्यवसायमा नेपाल आत्मनिर्भर बन्दै। सरकारले गरिब तथा असहायका निम्ति उपचारका लागि गरेको सहयोग घोषणा लक्षित वर्गसम्म पुगेन। सरकारी स्वास्थ्य खर्च प्रभावकारी हुन सकेन। र टोयोटाका नयाँ दुई गाडीहरू अल न्यू इनोभा तथा अल न्यू फर्च्युन सार्वजनिक। युनाइटेड ट्रेडर्स सिन्डिकेट प्राली युटिएसको वहित कम्प्लेक्स धुम्बराहीमा सञ्चालनमा। हामी निरन्तर न्युजमा छौँ। नेपालका लागि अस्ट्रेलियाका राजदूत ग्लेन व्हाइटले उद्योग मन्त्री नवेन्द्रराज जोशीलाई भेट गर्दै मन्त्रालयले सुरु गरेको नीतिगत सुधारका कारण नेपालमा वैदेशिक लगानीका लागि वातावरणमा सुधार भएको बताउनु भएको छ। बिहिबार उद्योग मन्त्री नवेन्द्रराज जोशीसँग उद्योग मन्त्रालयमा भेट गर्दै अस्ट्रेलियन राजदूत ग्लेन व्हाइटले नेपालको विकास प्रयासमा अस्ट्रेलियन सहयोग निरन्तर रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपालको दार्चुला जिल्लामा उत्पादित अर्गानिक महको विश्व बजारमा राम्रो स्थान रहेको भन्दै त्यसको प्रशोधनका लागि नेपाल सरकारलाई उहाँले आग्रह पनि गर्नुभयो। उद्योग मन्त्री नवेन्द्रराज जोशीले लघु उद्यम विकास कार्यक्रममा रहेको अस्ट्रेलियन सहयोग उल्लेख गर्दै उद्यमशीलता विकास गर्ने कार्यक्रमले ग्रामीण क्षेत्रमा उद्यमी तयार पार्न सहयोग पुगेको बताउनुभयो। मन्त्री जोशीले लगानी मैत्री वातावरण निर्माणका लागि आवश्यक ऐन नियम ल्याइसकेको र विदेशी लगानी अनि प्रविधि हस्तान्तरण सम्बन्धी नयाँ ऐन अन्तिम चरणमा पुगेको पनि बताउनुभयो। अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा व्यक्त प्रतिबद्धतालाई लगानीमा परिणत गर्न सके विभिन्न समिति बनाएको उल्लेख गर्दै मन्त्री जोशीले नीतिगत सुधारका साथै उद्योग मन्त्रालय र मन्त्रालयगत विभिन्न विभागहरूबाट प्रदान गरिने प्रशासनिक सेवालाई चुस्त, दुरुस्त र पारदर्शी बनाउने काम भएको पनि बताउनुभयो। आन्तरिक राजस्व कार्यालयले यस वर्षको फागुन मसान्तसम्म 139 अर्ब राजस्व सङ्कलन गरेको छ। यो अवधिसम्म लक्ष्यको 102% राजस्व सङ्कलन गरेको राजस्व कार्यालयले जनाएको छ। गत आर्थिक वर्षभन्दा यस वर्ष 27% बढी राजस्व सङ्कलन भएको आन्तरिक राजस्व कार्यालयले जानकारी दिएको छ। चैत महिनामा 29 अर्ब 36 करोड जम्मा राजस्व सङ्कलनको लक्ष्य रहेको आन्तरिक राजस्व कार्यालयको महानिर्देशक चन्द्रकला पौडेलले जानकारी दिनुभयो। उहाँले आयकरको दोस्रो किस्ता बापतको 70% रकम पनि सङ्कलन हुने अन्य महिनाभन्दा राजस्व सङ्कलनको लक्ष्य बढिरहेको पनि बताउनुभयो।
यो आर्थिक वर्षको चैत्र महिनाको लक्ष्य 29 अर्ब रुपियाँ, 29 अर्ब 36 करोड रुपियाँ को रहेको छ र आयकरको दोस्रो किस्ता बापतको 70% रकम सङ्कलन हुने पनि महिना भएको हुँदा अरू महिनाभन्दा चैत्र महिनाहरूको सङ्कलन राजस्व सङ्कलनको लक्ष्य बढी हुने गर्दछ।
आगामी आर्थिक वर्ष 2074-75 को बजेट निर्माण प्रक्रिया सुरु भएको र अर्थ मन्त्रालयले नै राजस्व वृद्धि गरी तोक्ने भएकाले अहिले नै आगामी आर्थिक वर्षमा यति नै राजस्व उठ्छ भनेर आकलन गर्न सकिने अवस्था भने नभएको उपमहानिर्देशक पौडेलको भनाइ छ।
अर्थ मन्त्रालयले राजस्वको लक्ष्य तोक्ने हुँदा अहिले यति नै उठाउन सकिन्छ, यति नै हामीले राजस्व सङ्कलन गर्न सक्छौँ भन्ने अवस्थामा हामी छैनौँ र अहिले 234 अरब रुपियाँ राजस्व आन्तरिक राजस्व विभागले सङ्कलन गर्ने हुँदा त्यसमा चाहिँ वृद्धि गरेर अर्थ मन्त्रालयले हामीलाई राजस्वको लक्ष्य तोक्छ र हामीले त्यो अनुसारको चाहिँ राजस्वको लक्ष्य उठाउने गरी हामीले आफ्ना कार्यहरू सम्पादन गर्छौँ।
अर्थ मन्त्रालयले दिएको लक्ष्यभन्दा बढी राजस्व सङ्कलनका लागि आन्तरिक राजस्व विभाग र अन्य मातहतका कार्यालयहरूको लागि परेको र अहिलेसम्मको काममा आफूहरू सन्तुष्ट रहेको पनि उहाँले जानकारी दिनुभयो। बिहिबारदेखि काठमाडौँमा तेस्रो अन्तर्राष्ट्रिय फ्लोरा एक्सपो 2073 पुष्प प्रदर्शनी सुरु भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले नेपाल सरकार कृषि विकास मन्त्रालयको सहयोगमा मेला आयोजना गरेको हो।
बिहिबारदेखि काठमाडौँमा तेस्रो अन्तर्राष्ट्रिय फ्लोरा एक्सपो 2073 पुष्प प्रदर्शनी सुरु भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले नेपाल सरकार कृषि विकास मन्त्रालयको सहयोगमा मेला आयोजना गरिएको हो। काठमाडौँको भृकुटी मण्डपमा सुरु भएको पुष्प प्रदर्शनीको उद्घाटन बिहिबार उपराष्ट्रपति नन्दबहादुर पुनले गर्नुभएको हो। देशका सम्पूर्ण पुष्प व्यवसायी तथा यस सम्बन्धी चासो राख्नेहरूका लागि पुष्प मेला आयोजना गरेको फ्यानका अध्यक्ष कुमार कुसुजुले बताउनुभयो। पुष्प व्यवसायमा उपयोग गरिएका विभिन्न नयाँ प्रविधि मेलामा राखिने उहाँले जानकारी दिनुभयो।
फ्लोरिकल्चर एसोसिएसन नेपाल हामीले 39 जिल्लामा हाम्रो सङ्गठन विस्तार भएको छ। त्यस क्षेत्रमा हाम्रो पुष्प व्यवसायहरू काम गर्दै रहेको छ। यस अर्थमा हामीले हामी छाता सङ्गठनको हिसाबले पुष्प व्यवसायीहरू र नेपाल सरकारको सम्बन्धित निकायसँग समन्वय गर्दै आइरहेको चलाएर आउँदै गरेको कार्यक्रम जुन खालको एउटा उपलब्धिमूलक रहनेछ र भोलिका दिनहरूमा आज गरेका कार्यक्रमहरू महत्त्वपूर्ण यसका रिजल्टको रूपमा आउने हामीले विश्वास लिएका छौँ।
प्रविधि विस्तारका लागि भारत, बंगलादेश, श्रीलङ्का, चीन र दक्षिण कोरिया लगायत मुलुकबाट पुष्प व्यवसायीहरू मेलामा सहभागी रहेका छन्। 4 दिनसम्म चल्ने प्रदर्शनीमा 28वटा अन्तर्राष्ट्रिय स्टल सहितका 99वटा स्टल रहेका छन्। 65,000ले मेलाको अवलोकन गर्ने फ्यानको अनुमान छ। त्यस्तै मेला अवधिभर 75 लाख रुपैयाँ बराबरको कारोबार लक्ष्य रहेको आयोजकले जनाएको छ।
उद्घोष गरियो, घोषणा भयो, अब गरिबले रकम अभावमा उपचार नपाई मर्नु पर्दैन। यसका लागि बजेट विनियोजन पनि गरियो। विभिन्न 8 रोगका लागि सरकारी सहायताको व्यवस्था पनि गरियो। सरकारी अस्पतालहरूमा विभिन्न व्यवस्था नै गरियो, तर गरिबको गोजी रित्तो भयो भने सरकारको घोषणा र उद्घोष कतिसम्म लाचार भन्ने प्रमाणहरू अस्पतालका शय्याहरूमा देखिँदै आएका छन्। अझ कतिपयलाई न सरकारले निशुल्क घोषणा गरेको रोगको बारेमा थाहा छ, न त उनीहरूले घोषित सुविधा नै पाइरहेका छन्। एक रिपोर्ट।
रौतहटबाट उपचारको लागि महाराजगञ्ज शिक्षण अस्पताल आएका लालबाबु चौधरीले टिभी र रेडियोमा विपन्न नागरिकलाई उपचार सहायता हुने भनी समाचार सुनेका छन्। तर अस्पताल आउँदा घोषणा बमोजिमको सुविधा र सेवा नपाएको गुनासो गर्छन्।
हामी त पैसैको उ छ, निःशुल्कमा त केही भइरहेको छैन। अहिले टिकटको पनि पैसा लिइरहेछ, यताउति गर्नलाई पैसा लिइरहेछ। अनि निःशुल्क भन्न त खालि भनिरहेछ, तर निःशुल्क छैन हामीहरूको।
त्यसैगरी धादिङका किरण श्रेष्ठ पनि गोजीमा पैसा नभए उपचार पाउन असम्भव भएको गुनासो सुनाउँछन्।
हस्पिटलमा गयो सबै गोजीकै पैसाको युज भइरहेको हुन्छ। तर अब यो कार्यक्रम चाहिँ जनता सामु पुर्याउन सक्यो भने, यो कार्यक्रम चाहिँ छुट छ भनेर जनतालाई भन्न सक्यो भने त्यो चाहिँ राम्रो हुन्थ्यो।
दुर्गम होस् वा सुगम, सरकारी अस्पताल होस् वा निजी, बिरामी हुँदा घरको सरसामान बेचेर वा ऋण खोजेरै भए पनि अस्पताल आएका हुन्छन् सर्वसाधारण। सरकारले विभिन्न 8 रोगको उपचार सहायता दिने घोषणा गरे पनि त्यसको सुविधा लिनेहरू भने लक्षित वर्ग न्यून छन्। कतिपयलाई सरकारले घोषणा गरेको उपचार सहायता हुने रोगको बारेमा समेत थाहा नभएको बताए।
हामीहरूलाई जानकारी पनि छैन कुन कुन बिमारीलाई सरकारले उपलब्ध सेवा सुविधा उपलब्ध गराएको छ, त्यो जानकारीको कमी छ। र अर्को हामीलाई यहाँ जुन सुविधा दिनुपर्ने त्यो दिएको छैन, कुन बिमारीको दिएको हामीलाई केही दिएको छैन त्यो सम्बन्धी।
मृगौला, मुटु, क्यान्सर, टाउको तथा स्पाइनल चोटपटक, Alzheimer, Parkinson's, sickle cell anaemia रोगका लागि बढीमा 1 लाख रुपैयाँसम्म उपचार सहायता प्राप्त गर्न सकिन्छ। अस्पतालमा उपचारमा खटिएका चिकित्सकहरूले नै उपचार सहायता हुने रोगको बारेमा जानकारी गराउने गरेको शिक्षण अस्पतालका प्रशासन प्रमुख गोविन्द प्रधान बताउनुहुन्छ।
सरकारी सुविधाको रोगहरू हो भन्ने भइसकेपछि अनि सम्बन्धित डाक्टरहरूले यस्तो प्रक्रिया हो भन्ने कुरा चाहिँ त्यो डाक्टरहरूले नै जानकारी गराउनुहुन्छ। अनि प्रक्रिया पनि त्यतिखेरै भनिएको हुन्छ। यदि उहाँहरूले त्यो कुरा चाहिँ अब त्यहाँ भनिएकै अवस्थामा पनि फेरि प्रशासनमा आएर बुझ्न पनि सक्नुहुन्छ होइन। अनि हामी चाहिँ त्यो गभर्मेन्टको चाहिँ जसरी चाहिँ निर्धारण गरिएको छ चाहिँ 8वटा रोगहरू, तीमध्येको रोग हो भने प्रक्रिया चाहिँ यो हो, गाविसमा जाऊ।
8 रोगका लागि सहयोग रकम नेपालमा उपचार सम्भव नभएका रोगका लागि विदेश जाँदा पनि पाउन सकिन्छ। त्यसैगरी विपन्न नागरिक भनी गाविसबाट सिफारिस ल्याएको खण्डमा अस्पतालको सामाजिक इकाइ कोषबाट पनि सहयोग लिन सकिन्छ भनी सरकारले घोषणा गरेको छ। तर खै त किन हो अझै पनि अस्पतालको उपचार खर्च तिर्न नसकेर आत्महत्या गर्नेहरू र अस्पतालको बेडमा नै आफूलाई जमानी राख्ने बिरामीहरू घट्न सकेनन् सरकार। न्युज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ TV journalist Riya Bhandari, Kathmandu.
Toyota Nepal तथा टोयोटा गाडीको नेपालका लागि आधिकारिक वितरक युनाइटेड ट्रेडर्स सिन्डिकेट प्रणाली युटीएसले भोइत कम्प्लेक्स धुम्बाराहीमा टोयोटाको अत्याधुनिक 3S सुविधायुक्त नयाँ सोरुमको सञ्चालन गरेको छ।
युनाइटेड ट्रेडर्स सिन्डिकेट प्रणाली युटीएसले आफ्नो स्थापनाको 50औं वर्षमा प्रवेश गरेको अवसरमा विविध कार्यक्रमको आयोजना गरेको हो। कम्पनीले काठमाडौँमा समेत विभिन्न कार्यक्रमको आयोजना गरेको छ। भोइत कम्प्लेक्स धुम्बाराहीमा टोयोटाको अत्याधुनिक 3S सुविधायुक्त नयाँ सोरुमको सञ्चालनमा ल्याएको छ। कम्पनीद्वारा भोइत कम्प्लेक्सको उद्घाटन अध्यक्ष सुरज वैद्य, प्रबन्ध निर्देशक ऋतु सिंह वैद्य र टोयोटा मोटर्सका अध्यक्ष हिरोएकी फुकुले गर्नुभएको थियो।
कार्यक्रममा सामुदायिक बगैँचाको निर्माणका साथसाथै वृक्षारोपण पनि गरिएको थियो। टोयोटा मोटर्स एसिया पेसिफिक प्रणालीका अध्यक्ष हिरोयुकी फुकुरीले टोयोटा मोटरका बारेमा बताउनु भएको थियो। कार्यक्रममा टोयोटाका अत्याधुनिक नयाँ दुई गाडीहरू अल न्यू इनोभा तथा अल न्यू फर्च्युन सार्वजनिक गरिएको थियो।
हामी निरन्तर न्युजमा छौँ। मुक्तिनाथ विकास बैंकले काठमाडौँको नागार्जुन नगरपालिका वडा नम्बर 4 सीतापाइलामा शाखाको सञ्चालन गरेको छ। शाखाको समुद्घाटन नेपाल राष्ट्र बैंकका प्रथम गभर्नर हिमालय शमशेर जङ्गबहादुर राणाले गर्नुभएको हो। उहाँले यस विकास बैंकले एकैसाथ सञ्चालन गरेको आधुनिक बैंकिङ, सीमित बैंकिङ र लघुवित्त सेवा उत्कृष्ट रहेको बताउनुभयो। बैंकका प्रमुख कार्यकारी अधिकृत भरतराज ढकालले बैंकको विगत, वर्तमान अवस्था र बैंकको भावी रणनीतिका बारेमा चर्चा गर्नुभएको थियो। कार्यक्रममा पूर्व अर्थ सचिव माधव घिमिरे र वरिष्ठ साहित्यकार प्रसाद घिमिरेले पनि आफ्ना धारणा राख्नु भएको थियो। बाजुराको गौमूल गाउँपालिकाका स्थानीयहरू जंगलमा पाइने अल्लोबाट मनज्ञ आम्दानी लिन सफल भएका छन्। अल्लो भाग्राको धागो निकाली कपडा बुनेर स्थानीयले व्यवसाय नै सञ्चालन गरी मनज्ञ आम्दानी गरिरहेका छन्।
अल्लोको धागोबाट स्थानीयले हातबाट कपडा बुन्दै आएका बाजुराका स्थानीय अहिले आधुनिक प्रविधिको प्रयोगसँगै व्यावसायिक उत्पादन थालेका छन्। अल्लो उत्पादन र यसको प्रयोगले उनीहरूको दिनचर्या परिवर्तन भएको बाजुरावासीको भनाइ छ। अहिले बाजुरामा उत्पादन हुने अल्लोको लत्ता कपडा बाहिरी जिल्लाका साथै नेपाल बाहिर समेत निर्यात हुँदै आएको छ। जिल्लामै प्रशोधन हुन थालेको र बजारको समस्या नभएका कारण अहिले स्थानीय आत्मनिर्भर समेत भएको अल्लो धागो व्यवसायी धनबहादुर रोकायाले बताउनुभयो। अहिले सदरमुकाम मार्तडीमा लक्ष्मी धागो उद्योग स्थापना गरी अल्लोको धागोबाट व्यावसायिक कपडा उद्योग सञ्चालन भइरहेको र दिनचर्यामा परिवर्तन भएको उहाँको भनाइ छ।
यो उद्योगले अहिलेसम्म 50 रुपियाँ किलो यहाँ पुर्याए बराबर खरिद गरिराखेको छ होइन। गाउँमा खरिद गर्ने हो भने यहाँ पुर्याउने जेला काटेर भाडा काटेर खरिद गर्ने गरिन्छ। 20 रुपियाँ पर्छ, कहीँ 30 रुपियाँ पर्छ, त्यसरी खरिद गरिरहेको छ। अब भुवा बनाउने हो भने यस्तो किसिमको भुवा तपाईँले देख्नुभयो, त्यस्तो बनायो भने 150 रुपियाँ हामीले गाउँमै हाल्ने गरेका छौँ। अब धागो बनायो भने 500 रुपियाँ किलो दिने गरेका छौँ। उसैको आफ्नै धागो आफै प्रशोधन गर्ने हो भने हामीले 500 रुपियाँ दिने गरेका छौँ।
धनबहादुर र भाना रोकाले सञ्चालन गरेको धागो उद्योगमा अहिले स्थानीय युवाहरूलाई समेत रोजगारी दिएका छन्। अल्लोको धागोबाट अहिले विभिन्न कपडाहरू उत्पादन भइरहेको छ। अल्लो र सुती मिसाएर अहिले कपडा उत्पादन गरिने गरेको स्थानीयको भनाइ छ।
त्यो अल्लोको यो हामीले यो काटेर धागो निकालेको छ, त्यसको बुन्ने हुन्छ होइन। अनि भाङ्रोको पनि मसिनो त्यस्तै अल्लोसँग मिल्ने धागो निकाल्न सक्नु पर्यो, त्यो पनि मिल्छ यो कपडामा। तर यो अल्लो र भाङ्रोको के हुन्छ, यो बुन्दाखेरि बुन्ने जो ठाडो रेखा हुन्छ नि बुन्ने, त्यसमा अलि आउँदैन, कोकार गौनीमा अट्किन्छ, त्यसैले त्यसको बुन्ने हुन्छ, यो सुतीको चाहिँ बुन्ने ठाडो हुन्छ।
बाजुराको विभिन्न जङ्गलमा पाइने अल्लोको धागो उत्पादन गरेर वार्षिक 20 लाखभन्दा बढी आम्दानी भइरहेको स्थानीयको भनाइ छ।
दैलेखको निकै दुर्गम र तत्कालीन द्वन्द्वग्रस्त क्षेत्र नौमुलेमा मध्यपश्चिमकै पहिलो जलविद्युत आयोजनाको रूपमा द्वारी खोला हाइड्रो निर्माण सम्पन्न भएको छ। निर्माण सम्पन्न भएसँगै विद्युत परियोजनाले परीक्षणको रूपमा विद्युत उत्पादन पनि सुरु गरेको छ।
दैलेख सदरमुकामबाट 17 किलोमिटर दूरीमा रहेको सब स्टेशनमा बत्ती आउन सुरु गरेको नेपाल विद्युत प्राधिकरण दैलेख वितरण केन्द्रले जानकारी दिएको छ। नेपाल विद्युत प्राधिकरणको टोलीसँगै प्रमुख जिल्लाधिकारी सहितको टोलीले परीक्षण प्रसारण सुरु गरेको हो। नौमुलेमा विगत 3 वर्षदेखि सुरु गरिएको 3.75 मेगावाटको द्वारी खोला हाइड्रो पावरले विद्युत उत्पादन सुरु गरेसँगै दैलेख र सुर्खेतमा समेत विद्युत सेवा सहज हुने देखिएको छ। सम्झौता अनुसार विद्युतको पूर्ण अधिकार राष्ट्रिय प्रसारण लाइनमा जोडिने हो, तर दैलेख र सुर्खेत 33 केबी लाइन विस्तारमा अझै ढिलाइ भएकोले केही दिन समस्या हुने समेत बताइएको छ। करिब 75 करोडको लागतमा आयोजना निर्माण कार्य सम्पन्न भएको कम्पनीले जानकारी दिएको छ। द्वारी प्रोजेक्टका अध्यक्ष सौरभ अर्यालले मध्यपश्चिमकै पहिलो विद्युत उत्पादन गर्न सफल भएको र सरकारले दिएको समय सीमाभन्दा 4 महिना अगावै काम सम्पन्न गरेको बताउनुभयो। उहाँले विकास आयोजनाहरूमा जनताले सहयोग गर्ने हो भने आयोजना सहजै निर्माण हुने भन्दै आफूहरूले स्थानीय बासिन्दाहरूलाई पहिलो प्राथमिकतामा राखेर काम गरेका कारण पनि सहज भएको बताउनुभयो।
दैलेख जिल्लाका यी खोलाहरूमा धेरै ठाउँमा यी हाइड्रो पावरहरू उत्पादन गरेर निकाल्न पर्ने र यो राष्ट्रलाई बलियो बनाउने काम नेपालको सबैभन्दा प्रमुख काम यो हाइड्रो पावर। हामीलाई कहिलेकाहीँ लाग्ने गर्छ हाम्रा आफ्ना पनि स्वार्थ छन्, आफ्ना नोक्सानी गरेर हाइड्रो पावरका निजी क्षेत्रले पनि हामीलाई अप्ठ्यारो पार्यो कि भन्ने लाग्न सक्छ। तर यी निजी क्षेत्रबाट बनाइने हाइड्रो पावरहरूले जनतालाई धेरै पीडा दिएर, जनतालाई दुःख दिएर यी हाइड्रो पावर निर्माण हुन सक्दैन। यी जनताकै हितका निमित्त, यहाँका जनताको भौतिक विकासका निमित्त, आर्थिक विकासका निमित्त पनि तपाईँ हामीसँग यी साझेदारी गर्दै अगाडि बढ्ने र यसको उद्देश्य हुन्छ।
दैलेखमा उत्पादन भएको विद्युत अहिले राष्ट्रिय प्रसारण लाइनमा जोडिने तयारी भएको छ। स्थानीय बासिन्दाहरूले पहिलो विद्युत उपभोगको अधिकार नौमूल्य क्षेत्रका बासिन्दालाई हुनुपर्ने माग समेत राखेका छन्।
गत मंगलबार तीन पटक सर्किट ब्रेक लागेर कारोबार बन्द भएको शेयर बजारमा बुधबार र बिहिबार बजारमा सुधार हुन सकेन। शेयर बजारमा देखिएको उतार चढावबाट लगानीकर्तामा अन्यल देखियो। बिहिबार शेयर बजारमा गिरावट आएको छ। गत मंगलबार ठूलो अङ्कमा वृद्धि भएको शेयर बजारमा बिहिबार गिरावट आएर 1580 अङ्कको कारोबार भएको छ। गत मंगलबार तीन पटक सर्किट ब्रेक लागेर 1610 अङ्कभन्दा बढीले बढेको शेयर बजारमा बिहिबार भने गिरावट आएको हो। केही आशालाग्दो देखिएको शेयर बजारमा बिहिबार बैंकिङ समूह, जलविद्युत, विकास बैंक, उत्पादन लगायतका अधिकांश समूहको शेयर कारोबारमा गिरावट देखिएको छ। मंगलबार उच्च अङ्कमा बढेको शेयर कारोबारमा देखिएको अस्वाभाविक उतार चढावबाट सर्वसाधारण लगानीकर्ता भने अन्यलमा परेका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपालमा वैदेशिक लगानीका लागि वातावरणमा सुधार आएको उद्योग मन्त्री जोशीको भनाई। लगानी सम्मेलनमा भएको प्रतिबद्धतालाई कार्यान्वयन गरिने। राजस्व संकलन लक्ष्यभन्दा बढी रहेको राजस्व कार्यालयको भनाई। राजस्वको दायरा बढाउने तयारी। बिहिबारदेखि काठमाडौँमा तेस्रो अन्तर्राष्ट्रिय फ्लोरा एक्सपो 2073 पुष्प प्रदर्शनी सुरु। पुष्प व्यवसायमा नेपाल आत्मनिर्भर बन्दै। सरकारले गरिब तथा असहायका निम्ति उपचारका लागि गरेको सहयोग घोषणा लक्षित वर्गसम्म पुगेन। सरकारी स्वास्थ्य खर्च प्रभावकारी हुन सकेन। र टोयोटाका नयाँ दुई गाडीहरू अल न्यू इनोभा तथा अल न्यू फर्च्युन सार्वजनिक। युनाइटेड ट्रेडर्स सिन्डिकेट प्राली युटिएसको भोइत कम्प्लेक्स धुम्बराहीमा सञ्चालनमा। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।